नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
आज माघे संक्रान्ति, घिउ चाकु तरुललगायतका परिकार खाएर मनाइँदै नुवाकोट र धादिङका विभिन्न स्थानमा 65 हल गोरु जुधाइयो।
अमेरिकी अनुसन्धान सम्बन्धी सम्झौता एमसीसी बारे नेकपा भित्र विवाद, संसदबाट पास गराउन पूर्व एमाले र माओवादी पक्षबीच सहमति हुन सकेन।
गृह मन्त्रालयको निर्देशनमा कैलालीमा हालसम्म 172 छाउगोठ भत्काइए। छाउ हुँदा घरकै सुरक्षित कोठामा राख्ने सहमति।
अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्धको महाअभियोग प्रस्ताव सिनेटमा अघि बढाइने, महाभियोगको समग्र प्रक्रियाको जिम्मा अमेरिकी प्रधानन्यायाधीशलाई।
र त्रिभुवन आर्मी मनमोहन मेमोरियल एकदिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। प्रदेश नम्बर 3 64 रनले पराजित। आज माघे संक्रान्ति विभिन्न धर्म सम्प्रदायले बेग्ला बेग्लै कार्यक्रम गरी मनाएका छन्। हिन्दू धर्मावलम्बीले आज मकर संक्रान्ति मनाएका छन्। बौद्ध धर्मावलम्बीले सम्यक दान पर्व मनाएका छन्। त्यस्तै थारू समुदायले माघे र मगर समुदायले मकर संक्रान्ति पर्व मनाएका छन्। आजको दिन पुसको मसान्तमा पकाएको कन्दमूल खाने, घिउ चाकु तिलको लड्डु खाने परम्परा छ। शान्ता लम्सालको रिपोर्ट।
माघे संक्रान्ति बेग्ला बेग्लै धर्म तथा समुदायले भिन्ना भिन्नै कार्यक्रम गरी मनाएका छन्। हिन्दू धर्मावलम्बीले सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भन्दै मकर संक्रान्ति मनाएका छन्। त्यस्तै बौद्ध धर्मावलम्बीहरूले सम्यक दान पर्व मनाएका छन्। थारू समुदायले नयाँ वर्षका रूपमा माघी पर्व र मगर समुदायले माघे संक्रान्ति पर्व मनाएका छन्। माघे संक्रान्तिमा शरीरमा तापक्रम व्यवस्थापन गर्ने कन्दमूल तथा घिउ चाकु तिलको लड्डु खाने गरिन्छ। बिहानै मकर स्नान गरी पुस्को पाक्के माघमा खाने भन्दै अघिल्लो दिन पकाएका तरुल कन्दमूल खाने परम्परा छ। यो स्वास्थ्यका दृष्टिले उपयोगी हुने विश्वास गरिन्छ। के छ माघे संक्रान्तिको महत्व?
माघे सङ्क्रान्तिमा तरुलको सट्टा घिउ चाकु। घिउ किन खाने? घिउ त चाहिँ पोसिलो, फेरि अब गुलियो, किनभने अहिले सुगर डाउन भयो भने चक्लेट खानुपर्छ नि। सुगरका बिरामीले चाहिँ चक्लेट खल्तीमा हालेर हिँडेको हुन्छ। अब चाहिँ चाकु खान पर्यो, चाकु खाएपछि सुगर डाउन हुँदैन। तिलको लड्डु भनेको गुलियो पनि हुन्छ, फेरि त्यो पनि चाहिँ नि अलिक खस्रो खालको पदार्थ हो, त्यसले पनि त्यो पेटका चाहिँ नि घाउ खटेराहरूले सबैले सोरेर चाहिँ सफा गरिदिन्छ। त्यो खाने तिलको लड्डु खाने। अब गाउँघरतिर तिलको लड्डु कहाँ पाउनु, त्यहाँ त चाहिँ नि तरुल खाने अनि चिउरा खाने। चिउरा पनि त ठोस पदार्थ, भात त गिलो हुन्छ, चिउरा चपाएर खाने। त्यो ठोस पदार्थको चाहिँ खाएपछि अनि सबै पेटका चाहिँ आन्द्रा भुँडीहरू चाहिँ सबै सफा गरिदिन्छन्। यसको मुख्य कारण त्यो हो।
माघे संक्रान्तिका दिन बिहानै स्नान गरी व्रत, ध्यान र दान गर्ने मानिसको मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। त्यस्तै माघे संक्रान्तिका दिन खाइने परिकार कन्दमूल तथा तरुल, घिउ चाकु, तिलको लड्डु स्वास्थ्यका दृष्टिले महत्त्वपूर्ण हुने गर्दछ। माघे संक्रान्तिलाई सर्वसाधारणले भने यसरी बुझ्ने गरेका छन्।
अनि माघे सङ्क्रान्तिमा वास्तवमा माघ महिना शिवजीको होइन, शिवजीले बिहा गरेको होइन, पार्वतीसँग बिहा गरेर गएको खुसियाली सङ्क्रान्तिको दिन भएकोले चाहिँ सबैले जाडो महिना भएकोले घिउ पनि तातो कुरा हो, अनि त्यसपछि तिलहरू पनि तातो कुरा, चाकु परम्परादेखि खाइरा मानिरा सबै परिवार बस्ने, मिठो खाने, सुखको दिन, हाँसी खुसी बस्ने, देवदेवताका जाने।
माघे संक्रान्ति भनेको चाहिँ के छ भन्दा यो जाडोको मध्य भागमा पर्छ र हाम्रा संस्कृति परम्पराहरूको आफ्नै बेग्लै मूल्य र मान्यता छ। माघीलाई चाहिँ थारूहरूले, हाम्रो आदिवासीहरूले पनि धेरै महत्त्वका साथ मनाउँछन् र हामीले पनि धेरै महत्त्वका साथ मनाउँथ्यौँ। यसमा सरकारले बिदा नदिएर हाम्रो संस्कृतिको र हाम्रो सभ्यताको अवमूल्यन गरेको छ र त्यस सन्दर्भमा म यो सरकारलाई हाम्रा इतिहास र हाम्रा पर्वहरूको बारेमा गम्भीर हुनलाई पनि आग्रह गर्छु र यो माघे सङ्क्रान्तिले एक आपसमा भाइचारा साटासाट गर्ने र यो जाडोलाई कसरी छल्ने भनेर जुन गर्मी कुराहरू हामीले खान्छौँ त्यसले पनि हाम्रो शरीरलाई एउटा नयाँ ऊर्जा दिने र हाम्रो देशलाई नै त्यसले सकारात्मक दिशामा लान सक्नेछ। त्यसकारण यो माघे सङ्क्रान्तिको धेरै ठुलो महत्त्व छ।
माघे संक्रान्तिका दिन नदीका दोभानमा गई स्नान गरी दान गर्नाले मनोकांक्षा पूरा हुने र रोग व्याधिबाट मुक्ति मिल्ने भन्दै चितवनको देवघाट, त्रिशुली, इन्द्रावती, बागमती, कालीगण्डकी, बेनी लगायतका स्थानमा मेला लाग्ने गरेको छ। यो पर्वले सबैलाई एकताबद्ध बन्न प्रेरणा दिने विश्वास गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ शान्ता लम्साल, काठमाडौँ।
काठमाडौँको टुडेखेलमा यो वर्षको माघे पर्वलाई महोत्सवको रूपमा मनाएका छन्। महोत्सवमा 110 स्टलमा हस्तकलाका सामग्री, थारू खानाका परिकार एवं थारू पहिचान झल्किने सामग्रीहरू प्रदर्शन समेत गरिएको छ। शान्त दनुवारको रिपोर्ट।
मकर संक्रान्तिलाई समुदाय अनुसार फरक फरक नाम र पद्धति अनुसार मनाइएको छ। माघ 1लाई हिन्दू धर्मावलम्बीहरूले मकर संक्रान्तिको रूपमा मनाइरहँदा थारू समुदायहरूले पनि काठमाडौँको टुँडीखेलमा माघे महोत्सव नै सम्पन्न गरेका छन्। 2 दिनसम्म सञ्चालन भएको महोत्सवमा 110वटा स्टल राखिएका थिए, जहाँ थारू समुदायको परिकारका साथै थारू कला र संस्कृति झल्कने सामग्रीहरू प्रदर्शन गरिए।
माघी एउटा हाम्रो थारूहरूको महान पर्व हो है, वर्ष दिनमा एकचोटि मनाउने हो। हामी थारूहरूको एउटा परम्परा जुन संस्कृति र संस्कार र कला संस्कृतिलाई कसरी जगेर्ना र संरक्षण र सम्वर्धन गर्ने त्योतिर पनि एउटा हाम्रो यसले मद्दत पुर्याउँछ।
यो माघी पर्व हामीले हाम्रो बाउ बाजे पुर्खादेखि नै मनाउँदै आइरहेको हुनाले अहिले हाम्रो यसमा चाहिँ अब 19औं 20औं हुन लाग्छ। यसमा हामी यसको महत्त्व धेरै नै छ। हामी यसको बाउबाजेको उसको कल्चरलाई नै बचाउने महत्त्वमा हामी अगाडि बढिरहेछौँ।
मंगलबार र बुधबार चलेको महोत्सवमा थारू झाँकी र नृत्यहरूले टुँडीखेलको माहौल संगीतमय बनेको थियो। थारू समुदायले माघ 1 गतेलाई नयाँ वर्षका रूपमा धुमधामका साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाउने गरेका छन्। सूर्य उत्तरायण प्रवेश गर्ने दिन माघ 1 गते थारू समुदायको नयाँ वर्ष अर्थात् माघी पर्व पर्दछ। जाति समुदाय अनुसार फरक फरक नाममा मनाइने माघ 1 गतेको पर्वमा थारू समुदाय र मगर समुदाय दुवैको बाहुल्यता रहेको थियो, जहाँ मगर समुदायले माघे संक्रान्ति समेत मनाएका छन्।
वर्षको एक दिनमा हामीले यतिखेर यो दिन चाहिँ सबै फरक फरक गरेर पुराना जुन वर्षमा उसको जुन ज्याला मजदुरीहरूको जुन हुन्छ त्यो हामी घरमा राखेको हुन्छ, तिनीहरूलाई हामीले यो दिन चाहिँ फेरि नयाँ ढङ्गले हामीले नयाँ सिराबाट जाने भनेर हामीले यो माघी पर्व माघी मनाउँछौँ।
माघी पर्व हामीले सुरुमा माघ 1 गतेको दिन नदीमा गएर नुहाइधुवाइ गरेर पूजासुजा गरेर अनि घरमा आएर पश्चिम र पूर्वको फरक फरक छ, फरक फरक तरिकाले मनाउने गर्छ। पश्चिमतिर खिचडी भन्ने गरिन्छ, हाम्रो पूर्वतिर माघे सङ्क्रान्ति भन्ने गरिन्छ। हाम्रो पूर्वतिर तिलको लड्डु, मुरीको लड्डु, चिउराको लड्डु, भुजाको लड्डुहरू बनाएर खाने गर्छ।
करिब 45 लाख रुपैयाँ खर्चेर आयोजना गरिएको माघी महोत्सवमा काठमाडौँ उपत्यकाका सहितका झन्डै 2 लाख थारूहरू सहभागी भएको आयोजकले दावी गरेको छ। तर माघीलाई महोत्सवकै रूपमा मनाएका थारू अगुवाहरू भने आफ्नो राष्ट्रिय पर्वको विदालाई कटौती गरिएकोमा खिन्न समेत देखिन्थे। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता दनुवार, काठमाडौँ।
कालीगण्डकी र त्रिशुली नदीको सङ्गमस्थल देवघाटमा माघे सङ्क्रान्ति पर्वका अवसरमा मकर स्नान गर्ने तीर्थालुको भिड लागेको छ। तनहु, चितवन र नवलपरासी जिल्लाको सङ्गमस्थल देवघाटमा मकर स्नानका लागि मङ्गलबार साँझदेखि नै तीर्थालुहरू भेला भएका थिए। तनहुबाट नारायण खड्काको रिपोर्ट।
कालीगण्डकी र त्रिशुली नदीको सङ्गम स्थलमा स्नान गर्दा मोक्ष प्राप्त हुने विश्वाससहित टाढा टाढाबाट तीर्थालु देवघाट पुगेका थिए। धर्मशास्त्रमा समेत पवित्र देवभूमिका रूपमा वर्णन गरिएको देवघाट धाममा माघे संक्रान्ति स्नानका लागि आउने तीर्थालुले खचाखच भरिएको थियो। माघे संक्रान्तिका दिनदेखि कुम्भ स्नान समेत सुरु हुने कारणले देवघाट धामसम्म स्नानका लागि तीर्थालुको भिड लाग्ने गर्दछ। धर्मशास्त्र अनुसार 33 कोटी देवी देवता ब्रह्म मुहुर्तमा स्नानका लागि देवघाट धाममा आउने विश्वाससहित भक्तजन स्नानका लागि आउने गरेका छन्। देवघाटमा नुहाउँदा धर्म मिल्नुका साथै प्रीति उद्धार समेत हुने विश्वास छ। माघे संक्रान्ति पर्वका अवसरमा देवघाट आउने तीर्थालुलाई मध्यनजर गर्दै देवघाट क्षेत्र विकास समितिले पानी, बत्ती तथा शौचालयको व्यवस्था गरेको छ। मकर स्नानका लागि देवघाट धाममा धेरै भक्तजन आउने भएकाले समितिले करिब एक महिना अगाडिदेखि तयारी थालेको थियो। तीर्थालुलाई लक्षित गर्दै विभिन्न स्थानमा धुनी तथा निशुल्क रूपमा चियाको प्रबन्ध मिलाइएको छ।
पृथ्वीको उत्पत्तिसँगै कालीगण्डकी र त्रिशुली नदीको सङ्गम स्थल पवित्र भूमिका रूपमा पुजिँदै आएको विश्वास छ। दामोदर कुण्डदेखि मुक्तिनाथ हुँदै बग्ने कालीगण्डकी र गोसाई कुण्डदेखि बग्ने त्रिशुली नदीको सङ्गम स्थल तथा बेनी सङ्गम स्थल भएकाले देवघाट धामको महिमा र महत्त्व उच्च रहेको छ। स्थानीय प्रशासन, सरकारी निकाय, विभिन्न सङ्घ संस्था सबैको पहलमा देवघाट जाने बाटोघाटो निर्माणदेखि सुरक्षा व्यवस्था चुस्त बनाइएको छ। देवघाटको बेनी सङ्गम स्थलमा त्रिशुली नदीतर्फ गहिरो भएकाले यहाँ विशेष सावधानी अपनाउँदै काली गण्डकीतर्फ मात्रै नुहाउनका लागि स्नानघाटलाई सुरक्षित पार्न डोरीको सुरक्षा घेरा निर्माण गरिएको छ। मकर स्नानका लागि देवघाट धाम पुगेका गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालले सङ्घीय सरकार माताहत रहेको देवघाट क्षेत्रको विकासका लागि एकीकृत गुरु योजना निर्माण गरी कार्यक्रम अगाडि बढाउने आवश्यकता देखिएको बताए। हिमाल, पहाड र तराईसम्मका मानिसको आस्था र विश्वासको केन्द्रका रूपमा रहेको देवघाट धामलाई व्यवस्थित बनाउन गण्डकी प्रदेश सरकारले पनि दीर्घकालीन योजना अघि बढाउने उनको भनाइ छ। तनहुँ र चितवन जोड्नका लागि देवघाटमा झुलुङ्गे पुल निर्माण गरिएको भए पनि त्यहाँ अत्याधिक भिड बढेपछि 40वटा ऱ्याफ्टिङ ढुङ्गाको समेत व्यवस्था गरिएको थियो। दास ढुङ्गामा पक्की पुल निर्माण सम्पन्न समेत भएकाले देवघाटमा करिब 5 लाखको हाराहारीमा तीर्थालुले मकर स्नान गरेको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेलले जानकारी दिनुभयो। तीर्थालुलाई व्यवस्थित र सुरक्षित स्नानको व्यवस्थाका साथै आपतकालीन उद्धारका लागि सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम शिक्षालयका गोताखोर प्रहरी तथा नेपाली सेनाको उद्धार टोली समेत परिचालन गरिएको थियो। सङ्क्रान्तिको अघिल्लो रात मङ्गलबार धाममा भक्तजन दीप प्रज्वलन गरी भजन कीर्तनमा समेत सरिक भएका थिए। ज्योतिष शास्त्रानुसार सौर मासको हिसाबले माघे सङ्क्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति समेत भन्ने गरिएको हो। माघे सङ्क्रान्तिदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकाले दिन लामा र रात छोटो हुँदै जाने विश्वास गरिन्छ। भविष्य पुराण, विष्णु वचन तथा धर्म सिन्धु ग्रन्थमा माघे सङ्क्रान्तिका दिन पवित्र तीर्थस्थलमा स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मकल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने विश्वास छ। यी पदार्थ आफूले खाएमा शरीर स्वस्थ र हिष्टपुष्ट हुने धार्मिक मान्यता रहिआएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
र स्याङ्जा तीन जिल्लाको सङ्गम स्थल रुरु क्षेत्र धाम रेडीमा आजदेखि माघे सङ्क्रान्ति धार्मिक मेला लागेको छ। काली गण्डकी रुरुधाम क्षेत्रमा स्नान गर्ने र ऋषिकेश देवताको दर्शनका लागि भक्तजनहरूको भिडभाड बढेको हो। माघे सङ्क्रान्तिको अवसरमा काली गण्डकीमा स्नान गर्नाले मानिसले अन्जानमा गरेका सम्पूर्ण पाप नाश हुने जनविश्वास छ। धार्मिक मेलामा रुकुम, रोल्पा, डोल्पा, मनाङ, मुस्ताङबाट उत्पादन गरी ल्याएको काम्लो, कम्बल, राडी, पाखी, बाँसबाट उत्पादित विभिन्न किसिमका डाला, पाथी, काइँयो लगायतका घरेलु सरसामान बिक्रीका लागि रुरु क्षेत्रमा ल्याइएको छ। धार्मिक मेलामा होटल व्यवसायदेखि स्थानीय कृषि उत्पादन समेत बिक्री वितरणका लागि रेडी बजारमा रेडी बगरमा स्थलहरू राखिएका छन्। यसैगरी पाल्पाको रामदी, केलादी लगायतका स्थानमा पनि काली नदीमा स्नान गर्नेहरूको भिडभाड लागेको छ। यस्तै रुरु क्षेत्रमा धार्मिक मेलासँगै 9 दिने दोस्रो रेडी सम्मेलन महोत्सव सुरु भएको छ। महोत्सवमा राष्ट्रिय कलाकारदेखि स्थानीय कलाकारहरूको विभिन्न प्रस्तुति रहनेछ।
म्याग्दीमा बसोबास गर्ने मगर र छन्त्याल समुदायले माघे सङ्क्रान्ति पर्व धुमधामका साथ मनाएका छन्। मगर र छन्त्याल समुदायको महान चाड समेत मानिने माघे सङ्क्रान्तिमै यो समुदायको नयाँ वर्ष समेत सुरुवात हुन्छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
म्याग्दीका मगर र छन्त्याल समुदायले बुधबार हर्षोल्लासका साथ माघे सङ्क्रान्ति पर्व मनाएका छन्। सदरमुकाम बेनी, तातोपानी, बाबिया चौर, दरबाङ, मुना, पोखरे भगर, दाना, राम्चे, सिक, चिमखोला लगायतका मगर बस्तीमा मगर समुदाय भेला भएर शुभकामना आदान प्रदान गरेका थिए। बेनीमा झाँकी सहितको र्याली प्रदर्शनी र शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रम गरे। उनीहरूले जातीय पहिचान झल्किने वेशभूषा लगाएर परम्परागत गीत तथा नृत्यसहित बाजागाजा बजाउँदै बजार परिक्रमा गरेका थिए।
मगर समुदायको एउटा सांस्कृतिक एउटा महान पर्व यो माघे सङ्क्रान्तिलाई युवा पुस्ताले पनि एउटा सकारात्मक रूपमा एउटा संस्कृतिको जगेर्ना गर्ने हिसाबले यसलाई निरन्तर मनाउने उद्देश्यले युवाहरू पनि अहिले धेरै र्यालीमा सहभागी भएको देख्न सक्नुहुन्छ। एउटा युवामा पनि एउटा माघे सङ्क्रान्ति पर्वमा आकर्षण धेरै बढेको छ।
र्यालीमा पुर्ख्यौली यानीमाया भाकाका गीत तथा मारुनी नाच समेत देखाइएको थियो। स्थानीय अगुवाहरूले नयाँ पुस्तालाई पुर्ख्यौली कला संस्कृतिका बारेमा जानकारी गराउने उद्देश्यले सांस्कृतिक झाँकी देखाइएको बताएका छन्।
मौलिक संस्कृतिहरू लोप हुन नदिन पुर्ख्यौली नाच र गीतहरू नयाँ पुस्तालाई हस्तान्तरण गर्न जुटेको मगर अगुवाहरूले बताएका छन्। मगर समुदायले माघे सङ्क्रान्तिलाई हिउँद सकिएर वर्षा सुरु हुने नयाँ वर्षका रूपमा मनाउने गरेका छन्।
हामी मगरहरूको पहिल्यैदेखि चलिआएको चलन अथवा यो हाम्रो माघे सङ्क्रान्तिलाई हामीले नयाँ सालको रूपमा पनि मनाइन्थ्यो पहिला पहिला। अहिले विभिन्न कारणले अब धेरै नबनाउँ, अरूलाई किन बजाउँ होइन, विभिन्न कारणले अहिले हामीले मैले अघि नै भने माघे सङ्क्रान्तिको महत्त्व भनेको हामी मगरहरूको खास भन्ने हो भने पुर्खामा भएको।
मगर समुदायले माघदेखि असारसम्मलाई वर्षा र साउनदेखि पुससम्मलाई हिउँद मान्ने गर्छन्। मगर र छन्त्याल समुदायमा माघे संक्रान्ति र साउने सङ्क्रान्तिमा छोरी चेली र भान्जा भान्जी तथा आफन्तलाई घरमा बोलाएर विभिन्न परिकार खुवाउने चलन रहेको छ।
म्याग्दी जिल्लाको मगर सम्पूर्ण यो नेपालको मगरहरूले हामीले कसरी मनाइन्छ भने हामी चाहिँ पुर्खौँबाट हामी यो माघे सङ्क्रान्ति मेलालाई यो तरुल अनि त्यसपछि अब बनतरुल होइन।
मगर समुदायका साथै म्याग्दीको कुइने मङ्गले, गुर्जा, मल्कबाङ, मच्छिम, बेनी लगायतका ठाउँमा बसोबास गर्ने छन्त्याल समुदायले माघे सङ्क्रान्तिलाई छार मेहेम पर्वका रूपमा मनाएका छन्। मगर र छन्त्याल समुदायले माघे सङ्क्रान्तिलाई दसैँ तिहारभन्दा बढी महत्त्व दिँदै मुख्य पर्वका रूपमा मनाउने गरेका छन्। 1,13,000 जनसङ्ख्या रहेको म्याग्दीमा 43% मगर समुदायको बसोबास रहेको छ। हरेक जातीय संस्कृति राष्ट्रिय सम्पदा भएका कारण यसको संरक्षणमा स्थानीय प्रदेश र सङ्घीय सरकारको सहयोग आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, माघीको महत्त्व के छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सूर्यनारायण उत्तरायण हुनु हुनाले भगवानको उदय दिन हो। जब दक्षिणायन हुन्छन् तब भगवानको रात हुन्छ, उत्तरायण हुन्छन् त भगवानको दिन हुन्छ।
माघी पूर्णिमा जो हामी जुन पर्व हुन्छ नि, त्यो हामीले हाम्रो मधेसी समाजमा धेरै मनाउँछन्, किनकि त्यो तिनीहरूले मतलब राम्रो खानेकुरा, राम्रै खानेकुरा अनि देशको मतलब सबै देशको मतलब आफ्नो जनताको उन्नतिको लागि मनाइरहेछ।
माघे भनेको हाम्रो थारूको अब यो नयाँ वर्ष जस्तो गरेर मनाइन्छ होइन। दसैँ तिहारलाई त्यस्तो अब प्रायोरिटी नदिएर हामी यो माघे नै हाम्रो न्यु इयर भनौँ होइन, दसैँ तिहार जस्तै हो क्या, एकदमै इम्पोर्टेन्ट हुन्छ यो।
यसको विशेषता भनेको हाम्रो यो जति पनि संस्कृतिहरू छ नि त्यो झल्काउनु हो, अनि ताकि हामी आफ्नो कला संस्कृतिहरू बिर्सिँदैनौँ। अनि हाम्रो लागि यो माघी भनेको नयाँ वर्ष जस्तै हो।
माघीको विशेषता भनेको एउटा चाहिँ आफ्नो ठुला बडाको आशीर्वाद लिने र आफ्नो सानोलाई चाहिँ आशीर्वाद लिने गरेको कारणले चाहिँ यो माघीको एकदमै विशेषता भनौँ।
माघीको विशेषता भन्नाले हाम्रो थारूहरूको एउटा महान चाडपर्वको रूपमा पर्छ होइन। हामी पश्चिमी थारूहरू नयाँ वर्षको रूपमा मनाउने गर्छौँ। यो पर्वमा चेलीबेटीदेखि लिएर इष्टमित्र सबै एकमुष्ट भएर रमाउँछौँ, खान्छौँ होइन।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि गृह मन्त्रालयको निर्देशनमा कैलालीमा हालसम्म 172 छाउगोठ भत्काइए, छाउ हुँदा घरकै सुरक्षित कोठामा राख्ने सहमति। अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्धको महाअभियोग प्रस्ताव सिनेटमा अघि बढाइने, महाभियोगको समग्र प्रक्रियाको जिम्मा अमेरिकी प्रधान न्यायाधीशलाई। र त्रिभुवन आर्मी मनमोहन मेमोरियल एकदिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश, प्रदेश नम्बर 3 64 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसीलाई संसदबाट पारित गर्ने या नगर्ने भन्नेमा नेकपा भित्रको विवाद उग्र बनेको छ। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली पक्ष नेताहरू जसरी पनि पारित गर्नुपर्ने पक्षमा छन् भने अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्ष नेताहरू यसको विरुद्धमा उभिएका छन्।
यही विवादका कारण नेकपा भित्रको विवाद भुसको आगोसरी बढिरहेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
अमेरिकी अनुदान सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने या नगर्ने भन्नेमा सत्तारूढ नेकपा नै दुई धारमा विभाजन भएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली पारित गर्ने पक्षमा र अर्का अध्यक्ष पुष्पकमल दाहाल विपक्षमा उभिएका छन्, जसको कारण नेकपा भित्रको विवाद बढ्दै गएको छ। प्रधानमन्त्री ओली र उनी पक्षका नेताहरू एमसीसी जसरी पनि पारित गराएरै छाड्ने अडानमा छन्।
एमसीसी आरामले पास गर्ने, लडाइँ गर्नुपर्ने विषय छैन। पार्टीभित्र एउटा कुनै इस्यु उठिसकेपछि त्यसको पक्ष विपक्षमा अभिमतहरू अभिव्यक्त गर्ने एउटा अभ्यास, परम्परा, प्रचलन नै छ। तर यो एमसीसी कुनै एउटा नयाँ विषय होइन हाम्रो लागि, यो पुरानो विषय हो र एमसीसी चाहिँ कुनै सैनिक एलायन्ससँग को एउटा पार्ट हो भनेर यसको जसरी व्याख्या भइरहेछ त्यसमा म सहमत छैन।
तर अर्का अध्यक्ष दाहाल र उनी निकटका नेताहरू भने यो सम्झौता कुनै पनि हालतमा पारित गर्न नहुने अडानमा छन्। नेपालको तटस्थ परराष्ट्र नीति विपरीत एमसीसी मार्फत नेपाललाई अमेरिकाले अघि सारेको इन्डो पेसिफिक रणनीतिमा सहभागी गराउने षड्यन्त्र भइरहेको पूर्व माओवादी केन्द्र पक्षका नेताहरूको ठम्याइ छ। चीनको बढ्दो प्रभावलाई मन नपराएका देशहरू एमसीसीको माध्यमबाट चीनलाई घेर्ने रणनीतिको आधारमा अघि बढेकाले नेपालले यस्तो सम्झौता कार्यान्वयन गर्न नहुने पूर्व माओवादी पक्षका नेताहरूको भनाइ छ।
अमेरिकाले आफै चाहिँ दूतावासले यो त एउटै हो भनिसकेपछि बहसले चाहिँ अर्को ठाउँ लिएको छ र इन्डो पेसिफिकमा व्यक्त गरिएका विचार, दृष्टिकोण र उद्देश्यहरू हेर्दा अलि फरक प्रकृतिको स्वतः बुझ्न सकिन्छ र त्यो यो प्रायद्वीपमा आफ्ना गतिविधि बढाउनको निम्ति कहीँ न कहीँ त्यसले चाहिँ एक प्रकारको भूमिका र ठाउँ खोजेर प्रवेश गर्न खोजेको हामी पाउँछौँ। यहाँले पनि पढ्नुभयो होला, नभए पढ्नु होला, मैले पढेँ। त्यसै अन्तरको प्रोग्राम हो भनेदेखि हामीले पुनर्विचार गर्नुपर्छ।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले 2074 सालको भदौमा नेपालले एमसीसी सम्झौतामा हस्ताक्षर गरेको थियो। सम्झौता भइसकेपछिका समयमा अमेरिकाले उसको सामरिक रणनीति इन्डो पेसिफिकसँग एमसीसीलाई जोडेको भन्दै नेकपाभित्र सहभागी हुने वा नहुने भन्ने विवाद चर्किएको हो। एमसीसी अन्तर्गत अमेरिकाले लागू भएको 5 वर्षमा 50 करोड डलर नेपालको पूर्वाधार विकासको लागि अनुदान दिनेछ। सोही समयभित्र नेपाल सरकारले ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट 13 करोड डलर खर्च गर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमुलसिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रतिनिधि सभाका उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले प्रतिनिधि सभामा रिक्त रहेको सभामुख पदको लागि आफू नै योग्य भएको दावी गर्नुभएको छ। नुवाकोटको बेत्रावतीमा आयोजित गोरु जुधाई प्रदर्शनीको अवलोकनका क्रममा उपसभामुख तुम्बाहाम्फेले रिक्त सभामुख पदका लागि बाटो खुल्ला गर्न आफूले राजीनामा दिन तयार रहेको र आफ्नो दावीदारी रहने स्पष्ट पार्नुभयो।
मोडियो भन्ने खालको सुन्नुभएको छ। तर मैले यसो भनिरहँदा के भनिरहेको छु भने उपसभामुख र सभामुख पद यी दुवै पद रिक्त बनाएर हामीले उम्मेदवार तयार गरेर निर्वाचन प्रक्रियालाई अगाडि बढाउनु पर्छ मैले भनिरहेको छु। मैले त्यो कुरा भनिरहँदा मेरो कर्तव्य पनि त्यही हो, मैले राजीनामा दिएर अगाडि बढ्नुपर्छ। र यति भनिरहँदा मैले थप कुरा के भनेको छु भने जसले सभामुख पदको उम्मेदवार बनाउँछु भन्ने दललाई मैले भनेको छु आफ्नो उम्मेदवार तयार गरेर लिएर।
प्रतिनिधि सभाका तत्कालीन सभामुख कृष्णबहादुर महराले गत असोज 14मा राजीनामा दिएपछि रिक्त रहेको पदमा सत्तारूढ नेकपामा साबिकको कुन पार्टीले लिने भन्ने विवाद समाधान नहुँदा लामो समयदेखि व्यवस्थापिका संसद ठप्प रहँदै आएको छ। संसद सुचारू नहुँदा जनताका मौलिक हक तथा राष्ट्रिय सुरक्षासँग जोडिएका विभिन्न पाँचवटा विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउन रोकिएको छ भने छिमेकी राष्ट्रसँगको सीमा विवाद, अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन लगायतका महत्त्वपूर्ण विषयमा सांसदहरूले आफ्नो धारणा राख्ने अधिकारबाट वञ्चित भएका छन्।
उपसभामुखले राजीनामा
नेपाल राष्ट्र बैंकले सवारी कर्जामा कडाई गरेपछि व्यापार घटेको भन्दै व्यवसायीहरूले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई भेटेर व्यवसायमा परेको समस्याबारे जानकारी गराएका छन्। आज अर्थ मन्त्रालयमा पुगेर नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका पदाधिकारीहरूले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई भेट गरी पछिल्लो समय उत्पन्न समस्याको विषयमा जानकारी गराएका हुन्। अर्थमन्त्री खतिवड़ालाई भेटेपछि नाडा एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण प्रसाद दुलालले सरकारी नीतिका कारण अटोमोबाइल्स बजार शिथिल भएको, बैंक कर्जा डाउन पेमेन्ट र भन्सार दरका कारण व्यवसाय घटेको जानकारी गराएको बताउनुभयो। अध्यक्ष दुलालले अर्थमन्त्री खतिवड़ाले आफूहरूलाई बैंक कर्जाको विषयमा सुधार गर्ने तथा भन्सार दरमा समेत केही कम गर्न सकिने र 2-4 दिनमै त्यसको समाधान गर्ने आश्वासन समेत दिनुभएको बताउनुभयो।
र बजार घटेको हुनाले त्यसलाई कसरी चाहिँ मुभ गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र अर्थमन्त्रीज्यूले पनि हामीलाई एउटा सुझाव दिनुभएको छ, हाम्रो सुझावहरू सुन्नुभएको छ र अब ब्याङ्कहरूले पनि अलिकति कडाइ कम गरेर यो डाउन पेमेन्टमा पनि केही कम हुने, राजस्व जुन भन्सारमा लिइन्छ त्यसमा पनि केही कम गर्न सकिने र लगानीको वातावरण अब सहज हुँदै गएको र लगानीको वातावरण सहज हुँदै गएको कारणले अब चाहिँ अटोमोबाइल व्यवसाय के अगाडि बढ्छ भन्ने कुरा गर्नुभएको छ, हैन।
नेपाल राष्ट्र बैंकले हायर पर्चेज तथा घर जग्गा कर्जामा ऋण लिने व्यक्तिको कर चुक्ता भएको आम्दानीको 50% भन्दा बढी नहुने गरी कर्जाको किस्ता व्यवस्थापन गर्न बैंकहरूलाई निर्देशन दिएपछि अटोमोबाइल क्षेत्र प्रभावित भएको छ। व्यवसायीहरूले सोही कारण 20% व्यापार घटेको बताएका छन्। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष कृष्णबहादुर खड्का मृत अवस्थामा भेटिएका छन्। खड्काको शव छिमेकी देश भारतको बहराई स्थित शङ्कर होटलमा आज फेला परेको बाँके प्रहरीले जनाएको छ। वडाध्यक्ष खड्काको मृत्युको कारणबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी वीरबहादुर ओलीले बताउनुभयो। वडाध्यक्ष खड्काको शव नेपाल ल्याउन नेकपा बाँकेका सचिव अशोक कोइरालाको नेतृत्वमा परिवार सहितको टोली त्यसतर्फ लागेको छ। खड्का तत्कालीन एमालेबाट निर्वाचित वडाध्यक्ष हुनुहुन्थ्यो।
राष्ट्रिय एकता योगको सान्दर्भिकता भन्ने नाराका साथ आज पाँचौं राष्ट्रिय योग दिवस मनाइएको छ। शारीरिक र मानसिक स्वास्थ्यका लागि योगको आवश्यकताको सन्देश दिन सरकारले यो वर्ष सप्ताहव्यापी योग दिवसको कार्यक्रम सञ्चालन गर्ने भएको छ। बदलिदो जीवनशैली, खानपानका कारण मानव स्वास्थ्यमा समस्या देखिएसँगै शारीरिक, मानसिक र संवेगात्मक विकासका लागि योग सबैभन्दा उपयोगी हुने योगाभ्यास गर्नेहरूको अनुभव छ। रूपेश कुमार यादवको रिपोर्ट।
मानसिक, शारीरिक तथा संवेगात्मक विकासका लागि योगाभ्यास अवलम्बन गर्न आग्रह गर्दै बुधबार पाँचौं राष्ट्रिय योग दिवस मनाइएको छ। यसपटक सरकारले एक हप्तासम्म योग दिवस मनाउँदैछ। राष्ट्रिय एकता योगको सान्दर्भिकता भन्ने नाराका साथ सुरु भएको योग दिवसको कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले योग गौरवपूर्ण परम्परा र सम्पदा भएको बताएका छन्। अग्रजहरूले योगका माध्यमबाट स्वस्थ जीवन बाँच्ने शैली सिकाएको र योग निरोगीपनका लागि योग सबैभन्दा ठूलो साधना भन्ने सन्देश दिएको बताए। त्यसैले योगलाई विद्यालय शिक्षासँग जोड्नुपर्ने उनको भनाइ छ।
अहिलेको जस्तो सहज सुलभ प्रविधिहरू, सिपहरू विकास भइसकेका थिएनन्। हाम्रा अग्रजहरूले योगको माध्यमबाट स्वस्थ जीवन बाँच्नुभयो र धेरै महत्त्वपूर्ण सम्पदाहरू, ज्ञानहरू हामीलाई हस्तान्तरण गरेर जानुभयो।
शरीर स्वस्थ र तन्दुरुस्त राख्नका लागि गरिने शारीरिक आसन योगलाई आध्यात्मिक प्रक्रिया पनि मानिन्छ, जसले शरीर र आत्मालाई सकारात्मक रूपले एकसाथ समावेश गर्दछ। योग दिवसको अवसरमा आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले योगको माध्यमबाट मान्छेमा सकारात्मक भावनाको विकास हुने बताए। उनले मानसिक, शारीरिक तथा संवेगात्मक विकासका लागि योगाभ्यास अनिवार्य नै भएको बताएका छन्।
सामान्यतया मान्छेहरूको मृत्यु दरको कुरा गर्ने हो भने प्रतिदिन दुर्घटनाबाट 8 जना मान्छेहरू मर्छन्, तर सुसाइडमा चाहिँ 16 जना मान्छेहरू मर्छन् भन्ने रिपोर्ट छ।
यदि यी योग साधनाहरू र मान्छेलाई काउन्सिलिङ गर्ने हो भने त्यो पछिल्लो प्रतिशत चाहिँ हामीले घटाउन सक्छौँ, किनभने मान्छेमा एउटा सकारात्मक भाव र केही गर्न सक्छु भन्ने इच्छा शक्तिलाई विकास गर्न सकियो भने समाजमा त्यसले योगदान पुर्याउँछ भन्ने।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले योगलाई औषधि र उपचारको अर्थमा मात्रै नभएर जीवन पद्धतिको रूपमा बुझ्नुपर्नेमा जोड दिए। योग दिवसका अवसरमा एक दिन कार्यक्रम गरेर मात्रै नहुने भन्दै उनले यसलाई जनजनमा पुर्याउन अभियान नै चलाउनु पर्ने तथा योग र प्राकृतिक चिकित्सकलाई पाठ्यक्रममा समावेश गर्ने योजना रहेको बताएका छन्।
व्यायाम र आसनको अर्थमा मात्रै यसलाई बुझ्नु हुँदैन, औषधि र उपचारको अर्थमा मात्रै बुझ्नु हुँदैन, यसलाई जीवन पद्धतिको रूपमा बुझ्नुपर्छ, बदल्नुपर्छ। वास्तवमा मान्छेको चेतनालाई ब्रह्माण्डीय चेतनासँग जोड्नको लागि जसरी यो विकास भएको छ, यसलाई बुझाउनु, जन जनमा पुर्याउनु हामी सबैको दायित्व हो। नेपालमा आफ्नो ठाउँबाट पहल प्रयत्न भएका छन्, तर यसले अभियानको स्वरूप लिएको छैन।
मानिसमा बढ्दो स्वास्थ्य समस्याको ठूलो उपचार योगाभ्यास भएको भन्दै योग गुरु स्वामी आनन्द अरुणले योग साधनालाई पर्यटनसँग जोड्न सक्नुपर्ने बताएका छन्।
अनि एउटा National Institute of Yoga and Meditation नेपालमा खडा गर्नुहोस्, हामी सहयोग गर्न तयार छौँ र त्यसमा हामी लाखौँ टुरिस्ट बोलाउँछौँ। विश्वबाट योगाको अहिले यत्रो एट्र्याक्सन छ कि लाखौँ टुरिस्ट आउँछ योगा र मेडिटेसन सिक्नलाई र त्यो एकै दिनमा दुई दिनमा फर्किँदैन, त्यो आएपछि महिनौ महिनौ।
स्वस्थ शरीरका लागि मेरो स्वास्थ्य मेरो जिम्मेवारी महसुस गरी दैनिक 30 मिनेट योग, ध्यान र प्राणायाम गर्नुपर्ने चिकित्सकहरूले बताएका छन्। नियमित योगाभ्यासले विभिन्न प्रकारका स्वास्थ्य समस्याको दीर्घकालीन समाधान र शारीरिक तन्दुरुस्ती कायम गर्ने विज्ञहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
गृह मन्त्रालयको निर्देशनमा कैलालीमा हालसम्म 172वटा छाउगोठहरू भत्काइएको छ। गृह मन्त्रालयको निर्देशनमा छाउगोठमा बस्दा महिला हिंसा, बाल मृत्युदर बढेको र रजस्वला भएकै कारण समाजबाट हेपिनु परेकाले छाउपडी मुक्त नेपाल घोषणा गर्ने अभियान थालिएको थियो। सामूहिक रूपमा निर्माण गरिएका छाउगोठ स्थानीय जनप्रतिनिधिको रोहबरमा सम्झाई बुझाई भत्काइएको र स्थानीयसँग अबका दिनमा घरकै कोठामा राख्ने सहमति भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक दक्ष कुमार बस्नेतका अनुसार कैलालीमा हालसम्म 172वटा छाउगोठ भत्काइएको छ। गोदावरी नगरपालिकाको वडा नम्बर 10, 12 र टिकापुर नगरपालिकाको वडा नम्बर 8मा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत प्रहरी र सामाजिक अभियन्ताको सहभागितामा छाउगोठ भत्काइएको हो। जिल्लामा अन्य ठाउँमा पनि छाउगोठ भत्काउने अभियानलाई तीव्रता दिइने प्रहरीको भनाइ छ। पुस माघको कठ्याङ्ग्रिने चिसो आम मानिसकै लागि कष्टकर हुन्छ। त्यसमा पनि घरबार नभएका र घरबाहिर सडकमा बस्नुपर्नेको अवस्था अर्कै कहाली लाग्दो हुन्छ। त्यसमा पनि बिरामी कुरुवाका रूपमा अस्पतालमा बस्नेहरूको पीडा अझै पीडादायी छ। देशका विभिन्न स्थानबाट आफन्तको उपचारका लागि वीर अस्पतालमा आएका बिरामी कुरुवाले पनि चिसोले दिएको शास्ति बिरामी नै बनाउने खालको भएको बताएका छन्। सन्तोष विके थापाको रिपोर्ट।
हेर्नुहोस्, काठमाडौँको सबैभन्दा ठुलो र पुरानो सरकारी अस्पताल वीर अस्पतालमा आफन्तको उपचारका लागि आएका बिरामी कुरुवाहरू। बिरामीले पाउने शास्ति एक खालको छ भने यो चिसो मौसममा बिरामीका कुरुवा पनि बिरामीभन्दा पीडित छन्। अस्पतालमा बस्ने ठाउँको अभाव, बिरामीको चापका कारण धेरै समय अनिदो बस्नुपर्ने र सुत्नुपर्ने अवस्थामा पनि चिसो भुइँ तथा अस्पताल परिसरमा रहेका कुर्सी बेन्चलाई प्रयोग गर्नुपर्ने बाध्यता रहेको बताउँछिन् रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाबाट आएकी रुबिना मुसलमान।
यत्रो ठुलो वीर अस्पताल छ, नाम भने यसको वीर अस्पताल छ, तर यहाँ चाहिँ यो वीर अस्पतालले कुरुवालाई बस्ने सुविधा, सेवा सुविधा उपलब्ध गराउनु पर्ने हो, हैन? बिरामी त बिरामी छ, कुर्ने मान्छे पनि त्यसै बिरामी भएको छ चिसोमा, है। रातभरि जाडोमा कुक्रुक्क परेर बस्नु छ, हस्पिटलको क्यान्टिनको खाना खानु छ, निदमा सुत्नु छैन, भोकमा खानु छैन, अर्को मान्छे पनि त्यसै बिमार हुन्छ जाडोको मौसममा, हुन्छ कि हुन्न भन्नुहोस् त?
यस्तो समस्या रुबिनाको मात्र होइन। नुवाकोटबाट आफन्तको उपचारमा आएका दीपक लामिछानेको पनि उस्तै छ।
ल कुरुवा बाहिर जानुहोस् भनेर भन्नुहुन्छ, अब एकजना मात्रै बस्नुहोस् भनेर भन्नुहुन्छ। अब एकजना भएकोलाई पनि अब पुस्ने अब सरसफाइ भनेर भन्नुहुन्छ। बाहिर निक्लियो भित्रबाट चुक लगाइदिनुहुन्छ होइन। अब बाहिर यो चिसोमा कहाँ जाने हो कि भन्नु। अनि अब यताउति डुल्यो, यताउति डुल्दाखेरि अब भित्र जानु पऱ्यो भने गेट पास चाहियो, अब त्यो गेट पास हुँदैन हेर्नुहोस्। अब बिरामीलाई त भेट्नै छ, अब आफ्नो एकजना मात्रै बिरामी हुन्छ, त्यसको लागि पनि केही पनि छैन।
दीपक र रुबिनाको जस्तो समस्या भोग्ने को को छन् भनेर हामीले वीर अस्पताल परिसरमा निहाल्यौँ। त्यहाँ भेटिने अधिकांश बिरामी कुरुवाले एकै प्रकारको गुनासो सुनाए। अस्पताल प्रशासनले बिरामीसँग बस्न नदिने, बेलुका भएपछि गेट थुन्ने, आफूहरू बाहिर सडक पेडीमा बस्नुपर्ने, आफन्तलाई ठिक पार्न काठमाडौँ आए पनि आफू नै बिरामी हुनुपर्ने अवस्था देखिएको उनीहरूको गुनासो छ। डोल्पा, रौतहट लगायतका जिल्लाबाट आएका बिरामी कुरुवाहरूको पीडा कस्तो छ त?
अब गाह्रो छ भने अब सुत्न अब के छ, ओढ्न बिछाउनको लागि त्यो छैन। अब त्यही मरेजीको ठाउँमा सुत्नुपर्छ। अब अलिअलि आफ्नो घरबाट ल्याएको जुन ओढ्ना मैले ओछाएर फोममा त्यो ओढेर बस्छु, चिसो हुन्छ।
भित्रभित्र चाहिँ अब त्रासको एउटा ऊ पनि भइरहेको छ होइन, डराइरहेको छु होइन, पहिलेको भन्दा अझै झन् खतरा हुन्छ कि भनेर। पहिलेको भन्दा पनि चाहिँ अलिकति उठ्न बस्न नसक्ने, हिँडडुल गर्न नसक्ने, पहिलेको भन्दा पनि चाहिँ खान नसक्ने, बोल्न नसक्ने।
त्यो चिसोको भ्यालु नै भएन हेर्नुहोस्। चिसोमा बस्नु भने त तपाईँको अब यो जहिले पनि परिरहेको छ। आफ्नो बिरामी चाहिँ अलिकति सामान्य हिसाबले चाहिँ उपचार भइदियो हुन्थ्यो भन्ने मात्रै खालको कुराहरू हो।
स्वास्थ्य मानिसको आधारभूत आवश्यकता हो अनि स्वास्थ्य सेवा पाउनु नागरिकको नैसर्गिक अधिकार पनि। तर देशकै ठूलो सरकारी अस्पतालमा बिरामीको उपचारमा हुने लापरवाही र बिरामी कुरुवाले पाएको शास्ति सबैभन्दा दुखद हो। यसको उचित निकास निकाली सरकारी अस्पतालबाट आम जनताले सहज रूपमा स्वास्थ्य सेवा पाउनुपर्छ, न कि सरकारसँग ठूलो भरोसा राखेर अस्पताल आउने व्यक्ति बिरामी भएर घर फर्किनुपर्ने अवस्था आओस्। अस्पताल रोग फैलाउने केन्द्र नभई उपचार हुने स्थानका रूपमा चिनिने गरी व्यवस्थापन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्धको महाभियोग प्रस्ताव सिनेटमा अगाडि बढाइने, महाभियोगको समग्र प्रक्रियाको जिम्मा अमेरिकी प्रधान न्यायाधीशलाई। र त्रिभुवन आर्मी मनमोहन मेमोरियल एकदिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश, प्रदेश नम्बर 3 64 रनले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
चालु आर्थिक वर्षमा हिमालपारीको जिल्ला मनाङमा 12 करोड 60 लाख बराबरको स्याउ उत्पादन भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ स्याउ जोन मनाङका अनुसार मनाङका 4 गाउँपालिकामा 240 हेक्टर क्षेत्रफलमा स्याउ खेती गरिँदै आएको छ। जसमध्ये 96 हेक्टर क्षेत्रफलमा मात्रै स्याउ उत्पादन हुँदै आएको परियोजनाका प्रमुख शम्भु प्रसाद देवले जानकारी दिनुभयो। मनाङको प्रमुख नगदे बालीको रूपमा लिएको स्याउ सदरमुकाम चामेसँगै ताचै, पिसाङ, भात्राङ, थानचोक, दानख्यौ, तेल्से, होम्जे, मनाङ लगायतका दर्जनौं स्थानमा ठूलो परिमाणमा स्याउ उत्पादन हुँदै आएको छ। यस वर्ष 96 हेक्टर जमिनमा 1050 मेट्रिक टन स्याउ उत्पादन भएकोमा मनाङ निङस्याङ गाउँपालिका 1 भात्राङमा रहेको एग्रो मनाङ प्रणालीले मात्रै 450 मेट्रिक टन स्याउ उत्पादन गरेको हो। अघिल्लो वर्ष मनाङमा 92 हेक्टर क्षेत्रफलमा 916 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। त्यस्तै आर्थिक वर्ष 2073-74मा 87 हेक्टर क्षेत्रफलमा 825 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। आर्थिक वर्ष 2072-73मा 78 हेक्टर क्षेत्रफलमा 665 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। मनाङमा उत्पादन हुने मध्ये करिब 200 मेट्रिक टन स्याउ जिल्लाबाट नै बिक्री हुने गरेको छ भने बाँकी स्याउ काठमाडौँ र बेसी सहरमा निर्यात हुने गरेको छ। जिल्लालाई सडक सञ्जालले जोडेपछि स्याउबाट राम्रो आम्दानी हुन थालेको बताइएको छ। मनाङमा विशेष गरी हाइटेन्सिटी प्रविधिका गोल्डेन डेलिसियस गाला, फुजी र रेड तथा रोयल डेलिसियस नामक स्याउको खेती हुने गरेको छ। मनाङमा उत्पादित स्याउको औसतमा प्रति किलो 130 रुपैयाँमा बिक्री हुने गरेको स्याउ किसान पद्म गुरुङले बताउनुभयो। बढी घनत्व भएका स्याउ उत्पादनलाई बढावा दिन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मनाङबाट चालु आर्थिक वर्षमा 10,000 बिरुवा वितरण गर्ने कार्यक्रम रहेको छ। समुद्री सतहदेखि 2900 मिटर उचाइको भात्राङमा इटली र सर्बियाबाट स्याउको बोट ल्याएर हाइडेन्सिटी प्रविधि मार्फत स्याउ फलाइएको 5 वर्ष भएको छ। स्याउलाई स्टोर गर्न भात्राङ, बेसी सहर र काठमाडौँमा कोल्ड स्टोर समेत निर्माण गरिएको एग्रो मनाङका अध्यक्ष समराज गुरुङले जानकारी दिनुभयो। नेपाल धितोपत्र बोर्डले थप अध्ययन गरेर मात्र नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने या नदिने भन्ने निर्णय गर्ने भएको छ। आज पत्रकार भेटघाट कार्यक्रम गरी बोर्डका नवनियुक्त अध्यक्ष भीष्मराज ढुङ्गानाले नयाँ एक्सचेन्ज ल्याउने भन्ने अध्ययनकै विषय रहेको बताउनु भएको हो। उहाँले बजारमा एक्सचेन्जको माग रहेको तर अर्को पक्षले दिन हुँदैन भन्ने तर्क गरिरहेकाले थप अध्ययनको आवश्यकता रहेको बताउनुभयो।
अब अर्को पक्षबाट चाहिँ त्यसको विरोध भयो, त्यसले गर्दाखेरि यो अर्को नेप्से चाहिने नचाहिने भन्ने विषयमा यो एउटा थप अध्ययनको के अरे विषय रह्यो। त्यसले गर्दाखेरि अहिले नै अब दोस्रो नेप्से चाहिन्छ भनेर सिधै पनि भन्न मिल्दैन, प्रोस एन्ड कोन्स सबै कुराहरू हेर्नु पर्यो। र त्यसले गर्दाखेरि यो नेप्सेको बारेमा पनि हामी थप अध्ययन गरेर होइन, चाहिने हो भने गर्ने, नचाहिने हो भने नगर्ने होइन, एउटा निर्कोलमा पुग्नुपर्ने हुन्छ। त्यसलाई हामी आगामी दिनहरूमा त्यसलाई हामी चाहिँ टुङ्गो लगाउँछौँ।
कार्यक्रममा बोर्डका कार्यकारी निर्देशक निरज गिरीले आर्थिक वर्ष 2076-77 को अर्धवार्षिक समीक्षा प्रस्तुत गर्दै बोर्डले धितोपत्र बजारको सुधारका लागि पर्याप्त काम गरिरहेको बताउनुभयो। उहाँले पुँजीगत लाभकरको गणनालाई थप सरल र सहज बनाउने क्रममा लगानीकर्ता स्वयंले CDSC को वेबसाइट मार्फत आधार मूल्य प्रविष्ट गरी पेश गर्न सकिने व्यवस्था गरिएको बताउनुभयो।
पूँजीगत लाभ करको विषयमा धेरै नै विवादहरू भइरहेको सन्दर्भमा यो सिडिएसको जुन सिस्टमबाट नै गर्न सक्ने भन्ने व्यवस्था यो इम्प्लिमेन्टेसनमा आइसकेको छ सिडिएससँगको सहकार्यमा। त्यस्तै गरेर 21वटा धितोपत्र दलाल व्यवसायीहरूले मार्जिन कारोबार गर्न अनुमति प्राप्त गरेको र त्यसमध्ये 3वटा मार्फत चाहिँ सुरु पनि भइसकेको छ। यो पनि हाम्रो वार्षिक कार्यक्रममा थियो, यो सुरुवात भइसकेको छ। त्यस्तै गरेर हाम्रो वार्षिक कार्यक्रममा यो अहिले हामी कहाँ चाहिँ नि बन्दमुखी सामूहिक लगानी योजना मात्र रहेकोमा खुलामुखीलाई पनि अपरेसनमा ल्याउने भन्ने थियो र अहिले चाहिँ हाल एउटा एनआइबिएल क्यापिटलले चाहिँ नि यो ओपन एन्डेड स्किम पनि सञ्चालनमा ल्याइसकेको छ।
त्यस्तै बोर्डका कार्यकारी निर्देशक परिष्ठनाथ पौड्यालले प्रादेशिक ब्रोकरको लाइसेन्स दिने सम्बन्धमा अध्ययन भइरहेको जानकारी समेत दिनुभयो। उहाँले प्रादेशिक ब्रोकर दिने नेप्से सक्षम रहेको बताउँदै बोर्डले यस सम्बन्धी निर्णय छिट्टै लिने समेत बताउनुभयो।
2500भन्दा बढी स्थानमा खरिद गरेको सेयर चाहिँ दोस्रो बजारमा पनि बिक्री गर्न सहज होस् भन्ने उद्देश्यले बोर्डले चाहिँ नेप्सेलाई प्रादेशिक स्तरमा पनि ब्रोकरहरू थप गर्नको लागि सिफारिस गर्न भनेर बोर्डले निर्देशन दिएको थियो र नेप्सेबाट नै हामीलाई जानकारीमा आएअनुसार उहाँहरूले अहिले उहाँहरूको सिस्टम अनुसार 1000वटासम्मलाई पनि ब्रोकर हामी दिन सक्छौँ भनेर उहाँहरूले जानकारी गराउनु भएको छ।
कार्यक्रममा पुँजी बजारमा देखिएका समस्याको समाधानका लागि नेपाल सरकारले गठन गरेको समितिले दिएको 58 बुँदे सुझाव मध्ये 68% सुझावको कार्यान्वयन भइसकेको कार्यकारी निर्देशक गिरीले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। त्रिभुवन आर्मी क्लब सुनसरीको इनरुवामा जारी मनमोहन मेमोरियल राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको सेमिफाइनलको पहिलो खेलमा प्रदेश नम्बर 3लाई 64 रनले पराजित गर्दै आर्मी फाइनलमा प्रवेश गरेको हो। टस जितेर ब्याटिङ रोजेको आर्मी 46.3 ओभर खेलेर 216 रनमा समेटिएको थियो। लक्ष्य पछ्याउँदै ब्याटिङ सुरु गरेको प्रदेश 3 38.3 ओभरमा 152 रन बनाउँदै अल आउट भएको थियो। दोस्रो सेमिफाइनलमा बिहिबार नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेश भिड्नेछन्। नेपाल पुलिस र सुदूरपश्चिम प्रदेशको खेलका विजेता टिमले आगामी 4 गते आर्मीसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
आज माघे संक्रान्ति घिउ, चाकु, तरुललगायतका परिकार खाएर मनाइँदै नुवाकोट र धादिङका विभिन्न स्थानमा 65 हल गोरु जुधाइयो।
अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी बारे नेकपा भित्र विवाद, संसदबाट पास गराउन पूर्व एमाले र माओवादी पक्षबीच सहमति हुन सकेन।
गृह मन्त्रालयको निर्देशनमा कैलालीमा हालसम्म 172 छाउगोठ भत्काइयो। छाउ हुँदा घरकै सुरक्षित कोठामा राख्ने सहमति।
अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्धको महाअभियोग प्रस्ताव सिनेटमा अघि बढाइने, महाभियोगको समग्र प्रक्रियाको जिम्मा अमेरिकी प्रधानन्यायाधीशलाई।
र त्रिभुवन आर्मी मनमोहन मेमोरियल एकदिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। प्रदेश नम्बर 3 64 रनले पराजित।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube/.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।